मात्रै छोड्नेवाला मेघ थियो। साम्वर्तक मेघलाई गएर एक लात्ती हाने, मेघ झसङ्ग भयो, जुरुक्क उठ्यो। मेघले भन्यो, महाराज के गरौँ, के आज्ञा हुन्छ प्रभु हजुरको? इन्द्रले भने, साम्वर्तक जा गोकुललाई गएर डुबाइदे, गोकुललाई गएर डुबाइदे, मेरो अपमान भएको छ त आनन्दले सुतेको छस्। नभन्दै साम्वर्तक नाम गरेको मेघलाई इन्द्रले आदेश दिने साथ आकाशमा गर्जना प्रारम्भ भयो। आकाश यसरी गर्जिन थाल्यो, आकाशको गर्जना सबै सुनेर आत्तिन थाले, हँ के हो यो, आकाशमा गर्जना बढ्दैछ, के हुनका लागि होला यस्तो गर्जना भएको आकाशमा, मरिन्छ होला अब, कालो मैलो कुचिलो भएर आयो। त्यसै बेलामा सबै ब्रजवासीहरू भगवानका शरणमा गए, प्रभु हामी मर्ने भयौँ, अब इन्द्रको पूजा गर्नुपर्ने, हामीले इन्द्रको पूजा गऱ्यौँ न, इन्द्र रिसाए जस्तो छ, अब प्रलय हुन्छ जस्तो छ, हामी मर्ने भयौँ, के गर्नु प्रभु? भगवानले भन्नुभयो चिन्ता नगर, जसको पूजा गरेको छ उसैका शरणमा जानुपर्छ। पानीका यत्रा थोपा झर्न थाले माथिबाट, यत्रा थोपा कि साना बच्चालाई त चल्नेमा लाग्यो भने भुत्तुकै बनाउने। सबै ग्वाल बाल सम्पूर्ण आफ्ना साना बच्चालाई काखी च्यापेर बच्चालाई चाहिँ नचोर्छ माथिका पानीका थोपाले नहानोस् है, हामीलाई हाने पनि बच्चालाई आफ्नो जिउले छेकेर भगवानका शरणमा आए। भगवानले लिएर जानुभयो गिरिराज गोवर्धनमा, जसको पूजा गरेको छ उसैका शरणमा। नभन्दै भगवानले जानुभयो र गिरिराज गोवर्धनलाई जुरुक्क उठाउनु भयो। एक हातले छत्राङ्क बालक, बालकले जसरी छाता ओढ्छ त्यसै गरी भगवानले गिरिराज गोवर्धनलाई एक हातले उठाउनु भयो। ग्वालबाललाई भन्नुभयो पस भित्र पस। 7 वर्षको कृष्ण, 7 कोश लम्बाइ, 7 कोश चौडाइ र 7 कोश उचाइको गिरिराज गोवर्धन भगवानले 7 दिन 7 रातसम्म मुसलधारे पानी पर्यो, भगवानले एक हातले उठाउनु भयो। ग्वालबालले लट्ठी लाए, अरे कृष्ण गल्छ होला, हामी पनि सघाउनु पर्यो, लट्ठी लाए, दुइटै लट्ठी। अनि के भन्छन् ग्वालबाल, कृष्ण त गलिस होला, एकछिन बस। भगवानले भन्नुहुन्छ तिमी मेरो सक्दौ न होला, ल ठुला कुरा गर, एउटा हात लगाइरहेछ उसले, हामी दुई हातले लट्ठीले ठेलिरहेका छौँ, सक्छौ न होला भन्छ, छोड्दै। भगवानले भन्यो छोडिदिउँ त, छोड्दै। भगवानले हात अलिकति तल झार्नु भएको थियो, दुई चारवटा लट्ठी पटक पटक भाँच्छन्, कृष्ण मर्छु मर्छु नछोड्नु नछोड्नु किचिन्छन् क्या। भगवानले फेरि हात बोलाउनु भयो। भगवान श्रीकृष्णले एक हातले गिरिराज गोवर्धनलाई 7 दिन 7 रातसम्म मुसलधारे पानी पर्यो, त्यो पानी अन्त पारेन। भगवानले आफ्ना इच्छाले माथि सबैतिर आकाशमा परेको पानी बटुलेर गिरिराज गोवर्धन माथि मात्रै पानी झर्यो। आधी उधी पानी त भगवानले सुदर्शन चक्रलाई आकाशमा पठाउनु भयो र वरिपरि घुमेर आधी पानी आकाशमै सुक्यो, आधी जति पानी, विशाल पानी थियो, आधी पानी झर्यो, त्यही पनि अन्त झरेन। गिरिराज गोवर्धन माथि झर्यो, माथि झरेको पानी पनि बल्यासी भएर चारैतिर झरेन, एउटा धारो भएर झर्यो, त्यो पानी पनि भुइँमा गएन। कहाँ गयो? अगस्त्य नाम गरेका ऋषिका मुखमा गयो, एउटा थोपो पानी भुइँमा झरेन, त्यत्रो पानी 7 दिन 7 रातसम्म मुसलधारे पानी पर्यो, पानी भुइँमा एक थोपो झरेन। होइन, 7 दिन 7 रातसम्म पानी परेको पिउनेवाला अगस्त्य ऋषिको भोक कहिलेको थियो हौ, यत्रो प्यास कहिलेको थियो, कहिलेको प्यासले यत्रो पानी पिउनु भयो भन्दा एक समयको कुरा हो, त्रेतायुगको कुरा हो। काहीँ सीताले भोजन गराएको प्रसङ्ग आउँछ, काहीँ पार्वतीले भोजन गराउन बोलाएको प्रसङ्ग आउँछ। भगवान भोलेनाथलाई पार्वती मैयाले भन्नुभएछ, प्रभु कति आफै मात्रै खाएर बस्नु, कहिलेकाहीँ त महात्माहरूलाई, ऋषिहरूलाई, गुरुहरूलाई, ब्राह्मणहरूलाई पनि भोजन गराउन अन्नको शुद्धिका लागि। त्यस कारणले 108 जना ब्राह्मणहरूलाई, ऋषिहरूलाई बोलाइदिनु, भोजन गराउँछु, अरूलाई पनि बोलाउँछु, यज्ञ गर्छु भोलि। भगवान भोलेनाथले भन्नुभयो, पार्वती ऋषिहरूलाई नै भोजन गराउनु पर्ने के हो तिम्रो? होइन, महात्माहरू ऋषिहरूलाई श्रद्धा छ भोजन गराउने, मेरो गराउँछु। शङ्करले भन्नुभयो, यी महात्माहरू ऋषिहरू कस्ता हुन्छन् भने नि, जति दिन पनि नखाई बस्न सक्ने, यस्तो शक्ति हुन्छ, नखाइकन जति समय पनि बस्न सक्ने, कसैले कहिलेकाहीँ बोलाएर खाना दियो भने कति खान्छन् खान्छन्, अगाउन पनि गाह्रो हुन्छ यस्तालाई त। नखाई पनि जति दिन पनि बस्न सक्ने, खाना भेट्यो भने जति पनि खाइदिने, अगाउन सक्दैनौँ, फेरि छोडिदिउँ। होइन, कस्तो कुरा गर्नुभएको, मैले गराउँछु ऋषिहरूलाई भोजन भएर सङ्कल्प गरिहालेँ, यसो गरौँ न त, न 100 जनालाई नभए पनि 11 जनालाई चाहिँ भोजन गराउँछु न त। भगवान् शङ्करले भन्नुभयो ठिकै छ, भोजन गराऊ, आफन्तले बोलाऊ, पहिले एकजनालाई अगाएर देखाऊ अनि अरूलाई बोलाउँला, म एकजनालाई बोलाइदिन्छु तिमीलाई भोलि।
एकजनालाई अगाउ भने अरूलाई बोलाउला, कतिलाई मन छ त्यसलाई गराउनु। नभन्दै अगस्त्य जानुभएछ, भगवान् भोलेनाथ जानुभएछ र अगस्त्य खाइकन कहिले नअगाउने अगस्त्यलाई बोलाउनु भएछ। अगस्त्य ऋषि, पार्वतीले भोलि हजुरलाई भोजनका लागि बोलाएकी छन्, हजुर हाम्रामा आउनु पऱ्यो भोजनका लागि। हुन्छ नभन्दै भोलिपल्ट कार्यका लागि ब्राह्मणलाई बोलाउनु भयो कार्य गर्न। आफन्त नरनाता इष्टमित्र कुलकुटुम्ब सबैलाई बोलाउनु भयो। सामान बनाउने कारिगरलाई सामान बनाउन लगाउनु भयो, सामान तयार भयो। पहिले ऋषिलाई भोजन गराउने अनि अरूलाई भोजन गराउने भएर अरूलाई बस्दै गर्नु है, अब भोजनको समय भयो तर ऋषिलाई भोजन गराउँछ अरूले गर्ने भन्नुभयो। अगस्त्य ऋषिलाई भोजन गराउन बसाउनु भयो। ऋषि भोजन गर्न थाल्नुभयो, पार्वती परोस्न थाल्नुभयो। अरूले ल्याउने तयार गरेका छन् सामान सबै अर्डर दिनुभएको छ, तर आफ्नै हातले भोजन गराउँछ, पार्वती आफै भोजन गराउन थाल्नुभयो। महात्मा खाँदै जानुभयो, अगस्त्य ऋषि खाँदै जानुभयो, खाँदै जानुभयो। बनाउने बनाएका छन्, बनाएका छन्, सामान ल्याउने ल्याएका छन्, ल्याएका छन्। पार्वती दिएको दिए गर्नुहुन्छ, खानेवाला एउटा छ, अगाउँदैन कहिले, खाएको छ खाएको छ। बनाएको सामान नरनाता थोरै बसेका छैन र बनाएको सामान आधी भइसक्यो, अगाएँ भन्नुहुन्न ऋषि, आधी सामान भइसक्यो। पार्वती ल्याउनु भयो, एक थाल ल्याउनु भयो, ऋषि अब यति अलिकति त लगाइदियो होइन भन्नुभयो। अगस्त्यले भन्नुभयो लगाउनु लगाउ त सबै लगाउनु, अरू लिएर आऊ न। थालको सबै खन्याइदिनुहुन्छ, गर लिएर आउनुहुन्छ, सकिसक्नु भएको छ, फेरि खन्याइदियो, फेरि ल्यायो, फेरि सकियो। भएको बनाएको सामान लगभग सकिन आँट्यो, लगभग सबै सकिन आँट्यो, मान्छे आराम छ। पार्वतीलाई पऱ्यो ठुलो आपद, के गर्नु? भोजन गर्न बोलाएको छ, नअगाइकन पठायो भने ऋषि हुनुभयो, भोजन गर्न बोलाइस् अनि अगाउँदै खाना दिन श्राप दिन सक्छन् ऋषिले। गाह्रो छ नि ऋषिहरूलाई भोजन गराउन, महात्माहरूलाई भोजन गराउन। बोलाउने घरमा अनि नखाई भोजन अगाउँदै खाना नदिई पठाउने, किन बोलाकी खाना चिज थिएन भने तसबाट श्राप दिन सक्नुहुन्छ। आत्तिनु भयो, अब के गर्नु? ऋषिलाई अलिक एकछिन अल्मल्याउँदै गर्नु पर्यो, अनि सामान अरू ल्याएर बनाउन लाउनु पर्यो, अर्डर गरेको सामान सकिहाल्यो। पार्वतीले भन्नुभयो, ऋषिवर यसो गर्नु न, यो भोजन गर्दा एककोरो खाएको खाना खाएको खाइ खाएको खाइ मात्रै गर्न हुँदैन क्या, खाना खाँदै पानी पिउँदै खाना खाँदै पानी पिउँदै गर्नुपर्छ र पो मात्रै पच्छ, पेटमा सबैतिर पुग्छ त भन्नुभयो पार्वतीले। अगस्त्य ऋषिले भन्नुभयो, हो पार्वती त्यो पनि मलाई थाहा छ, मेरो एउटा नियम छ, आधी पेट भोजन भएपछि पानी पिउने चलन छ, आधी पेट भोजन हुन देऊ न अनि पानी पिउँला। बनाएको सामान सबै सक्यो, आधी पेट पनि भएको छैन अहिलेसम्म, अब म नसक्ने भएँ पेट भर्न, अब सक्दिनँ, के गर्नु? आपद पऱ्यो पार्वतीलाई। पुकार गर्नुभयो, भगवान् द्वारकानाथ, हे प्रभु मलाई ठुलो आपद पऱ्यो प्रभु, आउनु नभएको नाथपति भगवान्। भगवान् नारायण त्यतिखेरै सानो ब्रह्मचारी, ब्राह्मण ब्रह्मचारीको भेष धारण गरेर पार्वतीले पुकार गर्ने थाहा पाइहाल्नुभयो, आपद परेछ, आउनुभयो। आएर अगस्त्य ऋषि जहाँ बस्नुभएको थियो आसनमा अलिकति तान्नुभयो, खै खै अलिकति त्यही घुस्रिनु भएछ, अन्त कहाँ जाने त्यही घुस्रिनु भयो बस्नु। अनि भन्नुभयो, पार्वती होइन, मलाई लक्ष्मीले भोजनको थाली तयार गरिरहेकी थिइन्, भोक लागेर कस्तो भइरहेको थियो, खाना ठिक्क घाँस हाल्न आँटिरहेको थिएँ, तिमीले बोलायो, अब हतार हतार बोलाएपछि आत्तिएर बोलायो, केही न आपद पऱ्यो होला भनेर म त भोकै पो आएको छु, किन बोलाएको, बोलाउन चाहिँ भोकले मर्न आँटेको छु, पहिले खानेकुरा खाउँ अनि कुरा एकछिनमा गरौँला, किन बोलाएको, खै खानेकुरा ल्याउ त खाउँ पहिले। पार्वतीले विचार गर्नुभयो, आज मेरा दिनै बिग्रेका रहेछन् कि क्या हो, एउटालाई भोजन गर्न नसकेर अगाउन नसकेर अर्कालाई बोलाएको, अर्को पनि भोकै आउनु परेको, आजै फेरि खाएर त आउनु, कमसेकम भोकै आएँ भोकले मर्न आँटे अरे, ल के रहेछन् आज मेरा दिन बिग्रिएछ। अलिअलि बाँकी रहेको थियो, बाँकी पैसा दिनैपर्छ बोलाएको छ, बाँकी रहेको झिरोमुरो ल्याउनु भयो, अगाडि थालीमा ल्याएर दिनुभयो। भगवान्ले खाए जस्तो गर्नुभयो, खाए यसो खाए जस्तो गर्नुभयो, स्वरूप आचमन गर्नुभयो, उठेर हिँडिदिनु भयो। अगस्त्य ऋषिले हेर्नुभयो, राम राम, हे पार्वती कसलाई बोलाएर भोजन गर्न बसायो, यो चराको जति पनि खान नसक्नेले बर्बाद गर्यो मलाई त। आज अगाउँदी पेटभरि खाएर जाउँ भन्ने कत्रो सुरले धोको लिएर आएको थिएँ, चराको जति पनि नखाने आएर बसिदियो, सँगै आएर बस्यो, एउटै आसनमा बस्यो, उठेर हिँडिदियो, बर्बाद भयो। अब भोजन गर्न महात्माहरू, ऋषिहरू, सन्तहरू, ब्राह्मणहरू एकै आसनमा बस्नुभएको छ, अनि एउटाले भोजन गरिसकेर उठ्यो भने अर्काले भोजन गर्न पाउनुहुन्न, जुठो थाल छोडेको छ अनि उठ्छ खाइसकेको व्यक्ति अर्काको भोजन अशुद्ध मानिन्छ, भोजन गर्न पाइँदैन, यो नियम हुन्छ। बर्बाद भयो, खाना त पाइन पाइन मैले, भोजन गर्न त पाइन पाइन पार्वती, पानी नै मात्रै पिएर भए पनि पेट भर्नु पऱ्यो, ल पानी ल्याऊ, पानी पिएर पेट भर्छ। भगवान् प्रकट भएर आउनुभयो र भगवान्ले भन्नुभयो, आफ्नो रूपमा आउनुभयो र भन्नुभयो, हे अगस्त्य ऋषि, पार्वतीले भोजन गराउँदा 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 सबै सामान सकिसक्यो, तपाईँको आधी पेट भोजन पनि भएको छैन। अब पार्वतीले पानी ल्याएर तपाईँलाई त्यो आधी पेटलाई आधी नभएकोलाई आधी पेट बनाउनु अनि पेट भर्नु, त्यो पानी बोकेर पार्वतीले ल्याएको पानीले तपाईँको पेट भर्दैन। यसो गर्नु, चुप लागेर बस्नु, भोजन गर्नुभयो यो त्रेतायुगमा, द्वापरको अन्त्यमा पानीको व्यवस्था म हजुरलाई गर्छु, त्यतिखेर आउनु होला, म बोलाउँछु, आउनु है तयार छ भनेर भन्छु, आउनु होला, अहिले चुप लागेर बस्नु, हल्ला नगरिकन। नभन्दै अगस्त्य ऋषि पानी पिउन नपाएर भोजन गर्नुभएको थियो त्रेतायुगमा, पानी पिउन पाउनु भएको थिएन, भगवान्ले बोलाउँछ भन्नुभएको थियो। अहिले जब पानी माथिबाट मुसलधारे आयो, भगवान्ले गिरिराज गोवर्धनमाथि सङ्कर्षण भगवान्लाई काठ लागेर बस्न लाग्नुभयो। पानी अन्तबाट गएन, मुख र पुच्छर नजिकै त्यहाँबाट धारो गलगल आए सुरु भयो। अगस्त्य ऋषि आउनु, पानी तपाईँलाई ठिक छ, बोलाउनु भयो भगवान्ले। अगस्त्य ऋषि कुसेको कुदै आउनुभयो, कहिले पानी पिउँ भनेर प्यासोले मर्न आँट्नु भएको, ठाडो भाँटी लाएर आँ गरेर पिउनु भएको, 7 दिन 7 रातको पानी पिएको पिए पिएको पिए, पुरै पानी सकियो। भुइँमा एउटा झरेन, अगस्त्य ऋषिले पुरै पानी पिउनु भयो, सुकाइदिनु भयो पानी, समुद्रलाई सुकाउने। अगस्त्य ऋषि पचाउन सक्ने अगस्त्य ऋषिभन्दा अरू कोही पनि छैन पचाउन सक्ने। त्यस कारणले कहिलेकाहीँ हामीले केही कुरा खाँदा मिठो भयो, धेरै खाइयो, पेट अष्टपष्ट भयो, पचेन, गाह्रो भयो भने एउटा मन्त्र छ, पेट घटाउने, पाचक दबाई खानु पर्दैन। मन्त्र पढेर पेटमा हात यसो बिस्तारो फेऱ्यो भने बिस्तारो घट्दै जान्छ। के मन्त्र? आता पिच महाबाहो वाता पिच निपातित समुद्र शोषितो एन समेगस्ते प्रसिद्धति भनेर हात यसो फेर्नुहोस्। आतापीलाई र वातापीलाई पनि पचाउनेवाला, समुद्रलाई पनि सुकाउनेवाला अगस्त्य ऋषि मदेखि खुसी हुनुहोस् भनेर पेटमा हात फेर्नुहोस्, बिस्तारो पेट घट्दै जान्छ। अनि मन्त्र पनि आएन, दबाई पनि भेटिएन, पेट पनि गाह्रो भयो, साह्रो भयो, अस्तपस्त भयो, मन्त्र पनि छैन, पेट के दबाई पनि भेटिएन भने, केही पनि आएन भने अगस्त्यको नाम नबिर्सिनु होला। ए अगस्त्य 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 भनेर पेटमा यस बिस्तारो हात फेर्नुभयो भने केही शान्ति हुनसक्छ। अगस्त्यको नामले नै शान्ति हुन्छ, पेट हल्का हुन्छ। यस किसिमले अगस्त्य ऋषिले सुकाइदिनु भयो। यतातिर आनन्दका साथमा पानी रह्यो, भगवान्ले गिरिराज गोवर्धनलाई राख्नुभयो, सबै ग्वालबाललाई भन्नुभयो बाहिर निस्क, निस्किन लाउनुभयो, सबै निस्के जानुभयो। इन्द्रले विचार गरे, मैले मुसलधारे पानी पारेँ, गोकुल डुबेको होला हेर्न जानु पर्यो भने इन्द्र माथिबाट हेर्न भएर आउँछन् त गोकुलमा त एउटा थोपो पानी छैन, बङ बङ धुलो उडेको छ, कहीँ पानी एउटा थोपो छैन। इन्द्रले विचार गरे, के भयो, माथि सामर्थ्य सकियो, तल एक थोपो पानी छैन, मैले ठुलो गल्ती गरेँ, अपराध गरेँ। भगवान्लाई परीक्षा गर्न खोजे। इन्द्र माथिबाट आए, भगवान्लाई आएर स्तुति गरे, पुकार गरे, प्रार्थना गरे। ऐरावत हात्तीले भगवान्लाई पुकार प्रार्थना, साथसाथै गौमाताले आएर भगवान्लाई पुकार गर्नुभयो, प्रार्थना गर्नुभयो। र त्यस बेलामा गाईका थुनबाट भगवान्लाई स्वागत गर्नुभयो। दुधको धारा कसैले दोहेर त झरेको होइन, गाईका थुनबाट दुध झरेर भगवान्लाई स्वागत। गौमाताले, सुरभि गौमाताले गाईको माथिबाट दुधको धारा जब भगवान्लाई स्नान गराउनु भयो, त्यसै समयदेखि भगवान्लाई दुधले स्नान गराउने चलन सुरु भयो। दुध भगवान्लाई मन पर्ने रहेछ स्नान गर्न, दुधले स्नान गराउन सुरु भयो। अनि त्यसमा पनि दुध मात्रै भएर भएन, गाईको दुध चाहिन्छ है भन्ने चलन छ। किन? गिरिराज गोवर्धनलाई गाईले आफ्नो थुनबाट दुध झारेर, भैँसीले झारेर स्नान गराएको होइन थियो, गाईले दुध झारेर स्नान गराएका कारणले गर्दा गाईको दुध नै भगवान्लाई पूजा गर्नमा, पूजामा स्नान गराउनमा योग्य उपयुक्त छ। अहिले पनि गिरिराज गोवर्धनमा गयौँ भने त्यहाँ त दुधको ज्यादै ठुलो महत्त्व छ। दुधका धाराले परिक्रमा गर्ने, दुधले स्नान गराउने गिरिराज गोवर्धन। अहिले पनि गिरिराज गोवर्धन प्रत्यक्ष हुनुहुन्छ, आफ्ना मनका कामनालाई पूर्ण गर्नेवाला गिरिराज गोवर्धन। र गिरिराज गोवर्धन पृथ्वीमा रहन्जेलसम्म धर्म रहन्छ। धर्म सकिन के हुनुपर्छ? गिरिराज गोवर्धन माटामुनि विलिन हुनुपर्छ। अनि गङ्गाजीको पानी बग्ने ठाउँमा माकुराले जालो लगाउनुपर्छ, पानी सुक्नुपर्छ, अनि मात्रै धर्म सकिन्छ, नभए सकिँदैन। केही न केही कहीँ न कहीँ आस्था र धर्म संस्कार र संस्कृति रहन्छ। गिरिराज गोवर्धनलाई लोमश ऋषिले श्राप दिनुभएको छ, एक तिलका बराबर दिने विषय घट्नु भन्ने। पहिले अग्लो हुनुहुन्थ्यो, अहिले घट्दै घट्दै जानुभएको छ। गिरीले द्रोणाचल पर्वतको पुत्रलाई काशीमा लगेर पूजा गर्ने विचार गरेर लिएर आउनुभएको थियो, तर सानो बालक हुनुहुन्थ्यो, उहाँलाई लिएर आउनुभएको। गोवर्धनमा आएपछि म यहीँ बस्छु भनेर झर्नुभयो। तल झरेपछि ऋषिले उठाउन खोज्दाखेरि सानो 7 कोषको हुनुभयो। लामो प्रसङ्ग छ। अनि ऋषिले श्राप दिनुभयो, गिरे त्वयाति दृष्टेन न कृतो मे मनोरथ तावत्तम तिलमात्रमी नित्यम तम क्षयताम गत भनेर श्राप दिनुभएको छ। हे गिरे, हे पर्वत, तिमीले धृष्टताका कारणले गर्दा मेरो मनोरथ पुरा गर्न सक्यौ न। मैले काशीमा लगेर तिमीलाई छहारीभित्र आनन्द सुरक्षित राखेर पूजा गरौँला भन्ने कत्रो चाहनाले लिएर गएको हो, तिमी यहीँ बस्यौ, उठ्न चाह्यौ न, 7 कोषको बन्यौ सानो, उठाउन मैले सकिनँ, तिम्रो धृष्टताका कारणले गर्दा यहीँ बस्यौ, त्यस कारणले तिमीलाई श्राप दिन्छु। तया दृष्टिन न कृत मे मनोरथ तावत्तम तिलमात्रमी नित्यम तम क्षयताम गत। त्यसै कारणले तिमी एक दिनमा एक तिलका बराबर घट्दै घट्दै जानु भनेर लोमस ऋषिले श्राप दिनुभएका कारणले गर्दा गिरिराज गोवर्धन घट्दै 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 जानुभएको छ। तर जबसम्म पृथ्वीमा रहनुहुन्छ एक तिलका बराबर घट्दै घट्दै। पहिले पहिले अहिलेभन्दा 100-200 वर्ष अगाडि गिरिराज गोवर्धनको छाया वृन्दावनमा आउँथ्यो अरे, छाया वृन्दावनमा छाया आउँथ्यो। अहिले जाउँ गिरिराज गोवर्धन वृन्दावनबाट देखिँदैन, वृन्दावन उहीँ गिरिराज गोवर्धनमै पुग्नुपर्छ हेर्नलाई। छाया आउने कुरा छोडिदिनु, उहीँ गएर हेर्नुपर्छ। एक दिनमा एक तिलका बराबर घट्दै घट्दै गिरिराज गोवर्धन जानुभएको छ। यस किसिमले गिरिराज गोवर्धनलाई ब्रज 84 कोषभन्दा बाहिर लगेर पूजा गर्न भने सकिँदैन, त्यहीँ गएर पूजा दर्शन गर्ने हो। गिरिराज गोवर्धनको परम मङ्गलमय महत्त्वलाई श्रवण गराइदिनु भयो। इन्द्रले आएर भगवानको स्तुति गरे, पुकार गरे, प्रार्थना गरे। अब नन्द बाबाले एकादशीको व्रत लिनुभएको थियो, निराहार व्रत लिनुहुन्थ्यो। मध्यराति नै उज्यालो भयो होला, बिहान 3:30 बजे होला भनेर स्नान गर्न जानुभएछ यमुनामा। वरुणका दूत घुमिरहेका मध्यराति पक्रेर वरुण लोकमा लिएर गएछ। वरुणका दूतले लिएर गए बाबालाई खोज्न भएर भगवान जानुभएको। वरुणका लोकमा पुगेपछि वरुणले भगवानलाई स्तुति गरे, पुकार गरे, प्रार्थना गरे, आज म पवित्र भएँ, मेरो कुल पवित्र भयो, मेरो घर पवित्र भयो, धन्य भएँ। भगवानले भन्नुभयो, हे वरुण, मेरा पिताजीले के गल्ती गर्नुभयो लिएर आयो तिमीले? प्रभु, हजुरका पिताजीले गल्ती गर्नुभएको थिएन, हजुरलाई मैले मेरो कुटियामा आइदिनु न, एकपल्ट मेरो घर टेक्दिनँ न, कुटिया टेक्दिनँ, म पवित्र बनाइदिनु न मलाई भनेर कतिपल्ट बोलाएँ। हुन्छ आउँछु आउँछु मौका मिलाएर भन्नुभयो, कहिल्यै आउनु भएन। हजुरलाई मेरो घर टेकाउन कत्रो मेरो ठुलो रहर थियो, हजुर कहिल्यै पनि आउनु भएन। मैले विचार गरेँ हजुरलाई बोलाउनका लागि केही उपाय लागेन, पिताजीलाई लिएर यहाँ राखेँ भने त पिताजीलाई खोज्दै त आउनुहुन्छ, मेरो घर टेकिदिनुहुन्छ भनेर मैले पिताजीलाई ल्याएको हो। पिताजी लिएर जानुहोस् प्रभु, म पवित्र भएँ। नभन्दै स्तुति पुकारेर प्रार्थना गरे वरुणले। भगवान ब्रह्मा के अरे नन्द बाबा आउनुभयो, आएर ग्वालवाललाई के भन्नुहुन्छ? हेर्नु, ग्वालवाललाई भन्नुभयो, ग्वालवाल हो, ए साथी हो, मेरो छोरो त सानोतिनो त होइन पो रहेछ, मेरो छोरो त कति ठुलो रहेछ, कति ठुलो रहेछ, कतिले मेरा छोरालाई मान्दा रहेछन्। मलाई वरुणका दूतले लगेर जेलमा बन्द गरेका थिए, मेरो छोरो गएको त बन्द गर्ने दूतका मालिकले मेरा छोरालाई हात जोडेर स्तुति गरेर पुकार गरेर पूजा गरेर कस्तो पो मेरो छोराको धाम त अन्तै पो अरे, वैकुण्ठ अरे, यहाँ त आएर बसेको मात्रै पो रहेछ, अन्तै पो रहेछ त, कति ठुलो रहेछ, कति ठुलो रहेछ मेरो छोरो, प्रशंसा गर्नुभयो छोराको। ग्वालबालले भने, कृष्ण तेरो धाम वैकुण्ठ अरे, कहाँ हामीले वैकुण्ठ देखा, हामीले किन देखाउँदैनस्? भगवान्ले भन्नुभयो, हेर्छ वैकुण्ठ देखा, हामी वैकुण्ठ जान्छौँ। नभन्दै भगवान्ले वृन्दावनमा हामी गएका छौँ, जानेवालाले देखेका छौँ ब्रह्मकुण्ड, रङ्गनाथको दाहिने साइड, दाहिनेतिर र ब्रह्मकुण्ड, ब्रह्मकुण्डमा लिएर जानुभयो ग्वालबाललाई। आँखा चिम्ल भन्नुभयो, आँखा चिम्ले, आँखा हेर भन्दा वैकुण्ठ पुर्याइदिनु भयो। आँखा हेर त वैकुण्ठ, भगवान वैकुण्ठनाथको जय भन्छन्, पुजारी पूजा गरेका छन्, भगवान मन्दिरमा बस्नुभएको छ, ग्वालबाल वरिपरि घुम्छन्। आँखा त हेऱ्यौँ, खोइ कृष्ण कहाँ गएछ? यसो हेरेको त कृष्ण मन्दिरभित्र पूजा गरिरहेका छन् पुजारीले। ग्वालबाल बोलाउन थाले, ए कृष्ण हामीलाई छोडेर त कहाँभित्र गएको, कृष्ण यहाँ आइज, बाहिर आइज। पुजारीहरूले गाली गरे, ए कहाँबाट आएका तिमीहरू गमार, बोलीको सहमत छैन, भगवान्लाई पूजा गर्नु भने कृष्ण कृष्ण गाली गर्छ, हट यहाँबाट। ग्वालबाल बसेर रुन थालेछन्, कृष्ण हामीलाई त यो वैकुण्ठ ठिक लागेन, हामीलाई त वृन्दावनै ठिक लाग्यो, यहाँ त तेरो पूजा गर्नु पर्दो रहेछ। वृन्दावनमा त कहिलेकाहीँ तेरो ढाडामाथि ओटगोडा ओट भन्दै चढ्थ्यौँ, कहिले हाम्रो ढाडामाथि त चढ्थिस्, बराबरी भएर खेल्थ्यौँ, यो तेरो पूजा गर्ने ठाउँ हामीलाई ठिक लागेन, हामीलाई त वृन्दावनै चाहियो, वृन्दावनै लैजा, यहाँ बस्थ्यौँ न हामी वैकुण्ठमा। ग्वालबालले भनेपछि नभन्दै भगवान्ले आँखा चिम्ल भन्नुभयो, आँखा चिम्लेका थिए, आँखा हेर भन्दा वृन्दावनै आइपुग्नु भयो। अब एउटा कुरा ध्यान दिनु होला, महारासमा प्रवेश गराउनु हुँदैछ शुकदेव राजा परीक्षितलाई। हामी महारासमा प्रवेश गर्न आँट्दैछौँ। महारासमा प्रवेश गर्नुभन्दा पहिले सबैतिरबाट वैराग्य भएन भने महारासको प्रसङ्गमा शङ्का उत्पन्न हुन सक्छ। यो महारास वैकुण्ठमा गरेको भए कति रमाइलो हुन्थ्यो होला, अर्कै आनन्द हुन्थ्यो होला। यो महारास चाहिँ वरुण लोकमा गरेको भए, यो महारास स्वर्गमा गरेको भए भन्ने मनमा शङ्का हुन्छ कि यो लोकभन्दा यो लोक ठुलो हो भन्ने मनमा शङ्का हुन्छ कि? भनेर शुकदेवले राजा परीक्षितलाई पहिल्यै सबैतिरबाट वैराग्य दिलाउनु भयो कि इन्द्र, स्वर्गको देवता इन्द्रले पनि स्तुति कसको गरे? गिरिराज गोवर्धन धारण गरेपछि वृन्दावनमा आएर भगवान श्रीकृष्णको स्तुति उपासना गरे। भनेपछि स्वर्गभन्दा वृन्दावनै श्रेष्ठ रहेछ। स्वर्गका इन्द्रले पनि आएर वृन्दावन बिहारीलाल भगवान श्रीकृष्णको स्तुति गरे। कामधेनु र ऐरावतले पनि गरे। यहाँसम्म वरुणले पनि आएर भगवान वृन्दावन बिहारीलालको स्तुति गरे। वरुण लोकभन्दा पनि वृन्दावनै श्रेष्ठ रहेछ, स्वर्गभन्दा पनि वृन्दावनै श्रेष्ठ रहेछ। यहाँसम्म वैकुण्ठ गएका वैकुण्ठबाट पनि ग्वालबालले वृन्दावन लैजा भने वैकुण्ठभन्दा पनि वृन्दावनै श्रेष्ठ रहेछ, रमणीय रहेछ। सबैतिरबाट वैराग्य नभई वृन्दावनको यो महारासको प्रसङ्गमा आनन्द पनि आउँदैन र शङ्का पनि उत्पन्न हुन्छ। त्यस कारणले सबैतिरबाट वैराग्य प्राप्त गराउनु भयो महारासमा प्रवेश गराउनका लागि। भगवानले जुन समयको इन्तजार गर्नुभएको थियो, गोपीले जुन समयको इन्तजार गरेका थिए, त्यो समय आयो। कहिले? शरद पूर्णिमाको रात्रि साँझ पर्यो। शरद पूर्णिमा भनेको दसैँ जाने पूर्णिमा, असोज शुक्ल पक्षको पूर्णिमा, जसलाई शरद पूर्णिमा भएर भनिन्छ। जब शरद पूर्णिमाको साँझ पर्यो, भगवानले योग मायाको उपासना गर्नुभयो। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लि।